ल अब आज हामी थ्री फेज सिङ्गल लेयर फोर पोलको मोटर, जुन फोर पोलको मोटरमा कतिवटा स्लट छ, 24वटा स्लट छ।
अलि अनुहार अलि माथि गर्दै हुन्छ।
यसको चाहिँ अब हामी चाहिँ पहिला सुरुमा चाहिँ हिसाब गर्न गइरहेको छौँ है। अब हिसाब गरिसकेपछि बल्ल हामी यहाँ हिसाबले कुनै एउटा डाटा निक्लिन्छ, यो डाटालाई चाहिँ फेरि हामी लगेर पछि डेभलप डायग्राममा चाहिँ त्यो डाटा अनुसार चाहिँ डेभलप डायग्राम चाहिँ बनाउँछौँ है। ल अब हाम्रो यहाँ एकदम मेन कुरा चाहिँ यहाँ बुझ्नु पऱ्यो पहिला के भनिरहेको छ, कति फेजको मोटर छ, थ्री फेज सिङ्गल लेयर भनेको त्यसमा कुनै पनि स्लटमा कोइल खप्टेको छैन, एउटा स्लटमा एउटा कोइल मात्रै छ। र कति पोल हो, फोर पोलको मोटर।
4
अनि जसमा कतिवटा त्यो खाँचहरू स्लटहरू कतिवटा छ अरे, 24वटा छ।
24
यस्तो खालको मोटरलाई चाहिँ हामी अब रिवाइन्डिङ गर्न गइरहेको छौँ। रिवाइन्डिङ गर्ने बेलामा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो, यसको हिसाब निकाल्न पर्यो। हिसाब के को लागि निकाल्न पर्यो त भन्दाखेरि चाहिँ हिजो हामीले यहाँ हिजो अस्ति नै मैले भनेको छु, अब त्यसमा चाहिँ मेन कुरा R phase starting from, Y phase starting from होइन, कोइल पिचको कुरा, त्यसपछि गएर के अरे कोइल ग्रुपको कुरा, त्यसको लागि त्यो सबै कुरा चाहिने भएको भएर चाहिँ त्यो निकाल्नलाई चाहिँ हामीले के गर्छौँ, हिसाब चाहिँ निकाल्छौँ है। ल अब यसको हिसाब निकाल्ने बेलामा सबभन्दा सुरुमा चाहिँ हामीले टोटल स्लट चाहिँ थाहा हुनु पर्यो हामीलाई। एक नम्बरमा चाहिँ हामीलाई के थाहा हुनु पर्यो, टोटल स्लट चाहिँ थाहा हुनु पर्यो। टोटल स्लट चाहिँ आज यहाँ कति छ, 24। यो मैले मन लाएर लेखेको होइन, या हाम्रो मोटरै कस्तो थियो, 24 स्लटको थियो, त्यही भएर चाहिँ अब हामीले के गरियो, 24 स्लटको लेखियो है। त्यसपछि गएर अब हामीले चाहिँ दुई नम्बरमा चाहिँ निकाल्नु पर्ने हुन्छ टोटल नम्बर अफ कोइल। अब दोस्रो नम्बरमा चाहिँ हामीले के निकालिदिँदैछ, total number of coil. Total number of coil भनेको यो मोटरमा चाहिँ हामीले कतिवटा कोइल बेर्नुपर्छ त नि, कतिवटा कोइल हाल्नुपर्छ त नि भन्ने कुरा चाहिँ के हुन्छ, यो टोटल नम्बर अफ कोइलले निकाल्छ। टोटल नम्बर अफ कोइल निकाल्नलाई चाहिँ हामीले स्लट अपन 2 गर्छौँ, स्लट अपन 2 गर्छौँ। अब अहिले यो मोटरमा चाहिँ स्लट कति छ हाम्रो, 24 छ।
24
24 का मुनि 2, 12 दुना 24 भइसकेपछि अब हाम्रो यो मोटरमा कतिवटा कोइल हुँदो रहेछ, 12वटा चाहिँ कोइल हुँदो रहेछ है।
12
अब त्यसपछि फेरि हामी 3 नम्बरमा निकाल्छौँ कोइल ग्रुप। कोइल ग्रुप निकाल्ने चाहिँ फर्मुला के हो त भन्दाखेरि चाहिँ number of phase into pole. अब यो कोइल ग्रुप चाहिँ अहिले हामीले वास्तवमा चाहिँ ठ्याक्कै हेर्ने बेलामा चाहिँ यहीँनिर युज भएको चाहिँ देखिन्न। यो कोइल ग्रुप चाहिँ अहिले हामीले coil per group निकाल्ने बेलामा चाहिँ यसलाई हामीले के गर्छौँ, त्यति बेला चाहिँ आवश्यकता पर्छ। अब यो नम्बर अफ फेज भनेको हाम्रो कति फेजको मोटर हो, 3 फेज छ नि, हो किन, 3 फेज इन्टु पोल, कति पोलको हो, 4 पोल।
4
भनेपछि अब यो कतिवटा भयो,
2
कति भयो,
12
12 भयो कि भएन, ल 12 भयो। अब त्यसपछि अब हाम्रो चौथो नम्बरमा चाहिँ कोइल पर ग्रुप, एउटा ग्रुपमा कतिवटा कोइल हुन्छ भनेको है, यो कोइल पर ग्रुप भनेको। कोइल पर ग्रुप निकाल्ने के हो त भन्दाखेरि चाहिँ हामीसँग टोटल कोइल कतिवटा छ,
12।
total number of coil upon coil group. ल हेर त, कोइल पर ग्रुप, एउटा ग्रुपमा चाहिँ कतिवटा कोइल हाल्ने भनेर हामीले निकाल्नको लागि चाहिँ के हुनुपर्ने रहेछ त भन्दाखेरि टोटल नम्बर अफ कोइल, अघि यहाँ 2 नम्बरमा टोटल नम्बर अफ कोइल निक्लेको थियो नि, टोटल नम्बर अफ कोइललाई चाहिँ कोइल ग्रुपले भाग गरेपछि एकचोटि हाल्ने बेलामा है कतिवटा कोइल हाल्ने चाहिँ भन्ने कुरा चाहिँ यहाँ निक्लिन्छ। ल हेर, अब यो टोटल नम्बर अफ कोइल अहिले कति आएको थियो?
12
12। अब यो कोइल ग्रुप पनि कति आयो?
12
12। यो 12ले 12लाई काट्दाखेरि कति हुन्छ?
1
1। ल हेर त, अब यो खालको मोटरमा चाहिँ हामीले कोइलहरू हाल्ने बेलामा चाहिँ जम्मा एक एकवटा गर्दै हाल्नुपर्ने रहेछ। एउटा हाल्ने अनि फेरि अर्को हाल्ने, फेरि अर्को हाल्ने गर्दै जानु पर्यो। भित्र हिजो अस्ति चाहिँ अरू अरू मोटरहरूमा के हुन्थ्यो, भित्रभित्र कुनैमा दुईवटा कुनैमा चारवटा आउँथ्यो नि, तर अब यसमा चाहिँ भित्रतिर कुनै पनि घट्दो क्रममा कुनै पनि रहन्छ। 2 3 भइदिएको भए सबभन्दा ठुलो कोइल, अनि त्यसपछि भित्र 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 हुँदै आउँथ्यो। तर यहाँ चाहिँ अहिले हामीले के मात्रै गर्नु पर्यो, सबै एक एकवटा कोइल मात्रै हाल्नु पर्यो, एक एकवटा कोइल मात्रै हाल्ने। अब जस्तो मानव 1 देखि 12मा गयो भने 1 देखि 12मा एकचोटि हालियो, अब फेरि 13 देखि सुरु गरिएर फेरि 12कै डिफ्रेन्स छ भने फेरि 24मा जाने भयो। त्यसरी चाहिँ के गर्नु पर्यो, हामीले हाल्दै जानु पर्यो है। अब त्यसपछि अब हामीले 5 नम्बरमा चाहिँ अब कोइल पिच, अब हामीले के गर्नु पर्यो, कोइल पिच चाहिँ निकाल्नु पर्यो। कोइल पिच निकाल्नलाई चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि चाहिँ slot upon pole, slot upon pole गरेपछि चाहिँ हाम्रो के आउँछ, कोइल पिच।
कल्पित
अब यो कोइल पिच भनेको के हो भने कुनै कोइल एक नम्बरमा हाल्न सुरु गरियो भने अब कतिमा हाल्ने त नि अर्को पाटो, एउटा कोइल हुनलाई त एउटा गोरो पुरै हुनको लागि त अब एउटा स्लटमा मात्रै हालेर त हुन्न, दुईटामा हाल्नुपर्छ हो कि होइन। अब एउटा एकमा हालियो भने चाहिँ अर्को कतिमा हाल्ने भन्ने कुरा चाहिँ केले भन्छ यहाँ, कोइल पिचले भन्छ। अब हाम्रो यो कति स्लटको मोटर हो, 24 स्लटको मोटर हो। कति पोल हो, 4 पोल।
4
ल हेर त यो कति हुन्छ, 6 आयो कि आएन?
6
ल हेर, अब यसमा चाहिँ हामी 1 देखि कोइल हाल्न सुरु गऱ्यो भने 1 देखि कतिमा जाने भयो, 6मा जाने भयो है।
6
ल अब त्यसपछि हाम्रो भनेको छैटौँ नम्बरमा हामीले के निकाल्छौँ, आरपिएम। आरपिएम निकाल्ने फर्मुला के हो, 120 into frequency upon pole है, ठिक छ नि, 120 इन्टु फ्रिक्वेन्सी अपन पोल।
120 into F volt
अब यसमा भ्यालु राखिदिउँ, 120 इन्टु फ्रिक्वेन्सी कति छ, 50 हो नि यो त जहिले पनि। कति पोलको मोटर हो, 4 पोलको मोटर हो भनेपछि कति आउँछ यो गुणन गर्दा, यो 4ले काट्यो हो कि होइन, 4ले यसलाई कति काट्यो 30 होइन र, 15 त्यहाँ के अरे 5 त्यहाँ 15, 1500 आयो।
4
हेर त 4ले 30 खान्छ हो कि होइन, 120 भयो। अनि यो 30लाई 3 5 त्यहाँ 15, दुईवटा शून्य थप्दाखेरि 1500, ठिक छ नि।
1500
अब यो मोटरको खास यो मोटरको आरपिएम चाहिँ कति हुँदो रहेछ, 1500 हुँदो रहेछ। त्यो सँगसँगै अब अहिले त क्वेसनले चाहिँ के भइदियो, यहाँ हाम्रो पोल दियो, कुनै बेलामा चाहिँ हामीलाई आरपिएम यो भ्यालु यो पोलको ठाउँमा चाहिँ यति आरपिएम भएको मोटर मात्रै भनेर दिन सक्छ। त्यस्तो बेलामा हामीले के निकाल्नुपर्ने हुन्छ, फेरि पोल चाहिँ निकाल्नुपर्ने हुन्छ।
पोल निकाल्यो।
त्यो भएको भएर अब पोल निकाल्छौँ है हामी। पोल इक्वल टु के हो अरे, 220 इन्टु फ्रिक्वेन्सी अपन अब यहाँ के आउँछ RPM.
RPM M
अब यसमा पनि राखिदिउँ भ्यालु, आरपिएम त अघि यहाँ आइसक्यो यो मोटरको हो कि होइन, भनेपछि अब हामी यहाँ सिधै 1500 लेख्न पाइयो, पाइयो।
1500 पाइयो।
ल अब 1500 लेख्दाखेरि चाहिँ यो सबै काट्दाखेरि गुणन गर्दाखेरि जे गर्दाखेरि पनि लास्टमा कति आउँछ, यो 4 आउँछ है।
4।
अब हामीले चाहिँ क्यालकुलेटरमै हिसाब गर्नुपर्छ भने पनि क्यालकुलेटरबाट हिसाब गर्न पनि सकिन्छ। अब त्यसपछि चाहिँ अब यो पछि चाहिँ अब हाम्रो पालो चाहिँ के को आउँछ त भन्दाखेरि चाहिँ 8 नम्बरमा total electrical degree,
electrical degree
total electrical degree है। अब यो टोटल इलेक्ट्रिकल डिग्री निकाल्ने फर्मुला के हो त भन्दाखेरि चाहिँ हाम्रो पोल अपन
2 into 360 360
2 into 360 degree. हेर त formula, pole upon 2 into 360 degree. अब यो 360 डिग्री चाहिँ मैले यहाँ यो मलाई मन लगाएर लेखेको होइन कि यो फर्मुलाकै 360 डिग्री हो है, बुझ्यो नि। ल अब यसको भ्यालु राखिदिउँ। पोल भनेको हाम्रो कति पोलको मोटर हो?
4 pole
4
4 पोलको मोटर हो। 4 अपन 2 इन्टु 360 डिग्री। अब यो कति आउँछ?
720
अब यो एक काट्यो 2 भयो होइन, 600 कति भयो? त्यो 700 720, 720 डिग्री पनि लेख्नुपर्छ है।
720
यसको कति आयो यो टोटल इलेक्ट्रिकल डिग्री 720 डिग्रीमा हुँदो रहेछ। अब त्यसपछि अब अझै छ हामीले निकाल्नुपर्ने। अब 9 नम्बरमा चाहिँ हामीले के निकाल्नुपर्छ त भन्दाखेरि चाहिँ अब फेज डिफरेन्ट। अब फेज डिफरेन्ट निकाल्ने फर्मुला के हो?
120 into
120 degree into slot by,
slot total electrical degree.
यहाँ चाहिँ अब नअट्ने भएको भएर मैले यहाँ सर्टकटमा लेखिदिन्छु टी टोटल इलेक्ट्रिकल डिग्री है। यो टिइडी भनेको अघि हामी यो 8औं नम्बरमा टोटल इलेक्ट्रिकल डिग्री निकालेको थिएनौँ, हो त्यही भयो। अब यसको भ्यालुलाई यहाँ राखिदिउँ, 120 डिग्री इन्टु कति स्लट हो?
24
24 स्लट हो। टोटल इलेक्ट्रिकल डिग्री कति आयो?
720
720। यो पनि डिग्री हो नि। अब यो डिग्री र डिग्री काटिदिउँ। अब अरूलाई चाहिँ हामीसँग क्यालकुलेटर छ भने के गर्ने, अब क्यालकुलेटर हान्दा किन यो अलिक ठुलो मान्छे हो कि होइन, क्यालकुलेटर हानेर चाहिँ फेरि त्यसमा निकाल्नु पऱ्यो है। अब त्यसमा चाहिँ हाम्रो फेज डिफरेन्स चाहिँ यो सबै काट्दाखेरि चाहिँ जम्मा कति मात्रै आउँछ? 4। यो सबै अहिले हामीले हिसाब गऱ्यौँ भने जम्मा कति आउँछ? 4 आउँछ। अब त्यसपछि अब हाम्रो 10औं नम्बरमा है, अब मेन कुरा यो चाहिँ बुझ्नु पऱ्यो, यो फेज डिफरेन्स भनेको अब यो 3 फेजमा त तिनवटा फेज रहेछ, तिनवटा फेजको छुट्टा छुट्टै कोइल हाल्नु पर्ने रहेछ। तिनवटा फेजको छुट्टा छुट्टै कोइल हाल्ने बेलामा चाहिँ एउटा कोइल चाहिँ कुनै एक नम्बरबाट सुरु भयो भने चाहिँ कम्तीमा पनि त्यसमा चाहिँ कति डिफ्रेन्ट हुनु पऱ्यो? 4को डिफ्रेन्टमा चाहिँ फेरि वाई, फेरि वाईको 4को डिफ्रेन्टमा चाहिँ हामीले के हाल्नुपर्ने रहेछ? बी हाल्नुपर्ने रहेछ है। अब यो फेज डिफ्रेन्ट, अब यसपछि चाहिँ हामीले अब आर फेज, ल हेरौँ त, आर फेज स्टार्टिङ फ्रम अब हाल्न सुरु गरियो, बुझ्यो नि। अब हाल्न सुरु गर्ने बेलामा चाहिँ हामीले आर फेज कतिबाट हाल्न सुरु गरिन्छ? जहिले पनि
1
1
एकबाट है, कुनै एक ठाउँबाट त सुरु गर्नु पऱ्यो नि त होइन, त्यो भएको भएर। अब त्यसपछि चाहिँ यहाँ बुझ्नुपर्ने छ, आर त हालियो, त्यसपछि कुन फेजको पालो आयो?
Y
Y
Y phase starting from
1 plus phase difference
है, यो अघि आएको थियो कि थिएन? 1, आर त एकमा हालिसक्यो नि त, 1 प्लस अब अघिको यहाँ आएको जुन फेज डिफरेन्स थियो नि हामीले 9 नम्बरमा निक्लेको, ल अब हेरै वाइ कहाँबाट सुरु हुन्छ भन्ने कुरो अहिले निक्लिरहेन। 1को 1 भयो, फेज डिफ्रेन्स कति आएको थियो? 4। भनेपछि अब यो वाइ चाहिँ हामीले हाल्ने बेलामा चाहिँ कति नम्बर स्लटबाट सुरु हुँदो रहेछ?
5
5औं नम्बर स्लटबाट चाहिँ हामीले के गर्नुपर्ने रहेछ? वाइका कोइलहरू चाहिँ हाल्नुपर्ने रहेछ। अब यसरी नै आर र वाइ त हालिसकियो, अब के को पालो छ? बी। बी फेज चाहिँ अब हेरौँ है, अघि हाम्रो यहाँ आर वानबाट सुरु भएको थियो र 1 प्लस फेज डिफ्रेन्ट गरेको थियौँ है। अब यसपछिको कोइल भनेको त वाइ पछि हुनुपर्ने हो नि त, वाइ हामीले कतिमा हाल्न पर्ने रहेछ?
5
5मा हाल्नुपर्ने छ नि। अब हामीले चाहिँ के गर्ने हो भने यो 5 प्लस यो 5 किन लेखेको भन्ने कुरा बुझ्नु पर्यो है। अब 5 बुझिन्न भने यसरी लेख्न पनि मिल्छ है सजिलोको लागि। यो Y phase
plus
starting भनेको अब कतिबाट why phase starting भयो नि, Y phase starting plus phase different. हेर त, why phase starting भनेको अहिले why phase कतिबाट सुरु भएको थियो? यहाँ 5बाट सुरु भएको थियो।
5
5 प्लस फेज डिफरेन्ट कति हो? 4। भनेपछि अब कतिबाट सुरु हुनु पर्यो?
9।
9बाट चाहिँ हाम्रो के हुनु पर्यो? बी फेज चाहिँ सुरु हुनु पर्यो है। अब हामीसँग अहिले हामीले यो गर्नुको औचित्य अथवा यो हामी किन गरिन्छ त भन्दाखेरि चाहिँ कुनै मोटर, हामीसँग कुनै मोटर आयो जसको चाहिँ हामीसँग चाहिँ ठ्याक्कै डाटा चाहिँ छैन अथवा हामीले त्यो चलेर आएको मोटरको चाहिँ डाटा निकाल्न सकिएन भने त्यो मोटर कस्तो खालको हुनु पर्यो भन्दाखेरि चाहिँ यो हामीले लेखेको टाइटलमा लेखेको जस्तो चाहिँ हुनु पर्यो। जुन मोटरमा अहिले हामी रिवाइन्डिङ गर्दैछौँ त्यो मोटर चाहिँ कुन कति फेजले चल्ने मोटर रहेछ? 3 फेजले चल्ने मोटर, जसमा कुनै पनि कोइल खप्टेको छैन। 24वटा स्लट छन्, 24वटा स्लटमा कुनै पनिमा पनि खप्टेको छैन, यी सिङ्गल लेयर छ। र त्यो कति पोलमा बाँडिएको छ?
4 pole
4 पोलको मोटर छ र त्यसमा भएका स्लटहरू चाहिँ कतिवटा स्लट छन्?
24
24वटा स्लट छन् भने है त्यो स्लटमा के अरे त्यस्तो खालको मोटरमा चाहिँ हामीले यो हिसाब गरेर त्यो जलेको मोटरलाई फेरि यो हिसाबमा निक्लिएका डाटाहरूलाई चाहिँ हामी त्यसमा हाल्ने हो भने त्यो मोटर पहिला जस्तो थियो त्यस्तै हुन्छ है। तर कस्तो खालको मोटर हो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। कुरो बुझ्यो? ल,